नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा विभिन्न सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, टिकटकको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू चर्चा गर्दैछौँ, आज कुरा गर्दैछौँ कि माघ महिनामा मकर राशिमा बसेका चारवटा शक्तिशाली ग्रह मङ्गल, सूर्य, शुक्र र बुध, अब यसको कर्कट राशिमाथि पर्ने शक्तिशाली प्रभाव के हो, त्यो प्रभावको विषयमा चर्चा गर्दैछौँ। यो माघ महिना कर्कट राशिका लागि सम्बन्ध, करियर र भाग्य तिनै क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउने सङ्केत गरेको छ। यो गोचर कर्कट राशिका लागि ठुलो परिवर्तन, ठुलो लाभदायी अवस्था रहनेछ। अब के हुँदैछ त एक एक चर्चा परिचर्चा गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला सुरुमा ग्रहको स्थितिको विषयमा चर्चा गरौँ। मकर राशिका लागि, मकर राशि कर्कट राशिका लागि सप्तम भाव हो। सप्तम भावमा चारवटा ग्रह बसेका छन्। अब सप्तम भाव भनेको विवाहको भाव, पार्टनरको भाव, साझेदारीको भाव, जनसम्पर्कको भाव, सार्वजनिक जीवन यात्राको भाव हो, व्यापार व्यवसायको भाव हो। त यो भावमा चारवटा ग्रह सप्तम भावमा हुनु भनेको तपाईको सम्बन्धहरूको परीक्षा हुनु र तपाईलाई हरेक काममा तपाईको काममा परीक्षा हुनु र अवसर पनि मिल्नु। पहिला परीक्षा लिन्छ अनि अवसर दिन्छ, यस्तो किसिमको यहाँ चाहिँ सङ्केत गरेको छ। पहिला सुरुमा करियर जागिरको विषयमा चर्चा गरौँ। अब यहाँनिर करियरमा तपाईले आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीबाट अथवा भनौँ आफ्नो लाइफ पार्टनरबाट काममा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईको कर्म, तपाईको करियरमा आफ्नो पार्टनरको साथ सपोर्टले धेरै अगाडि बढ्न सक्नुहुन्छ। अथवा तपाई व्यावसायिक रूपमा कुनै पार्टनरसँग मिलेर कुनै पनि काम गर्नुभएको छ भने त्यसबाट लाभ हुन्छ। अथवा नयाँ पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने त्यो तपाईलाई अवसर मिल्छ। तपाईले व्यापारिक सम्झौता गर्न सक्नुहुन्छ, विदेश जानका लागि सम्झौता गर्न सक्नुहुन्छ, अथवा भनौँ डिपेन्डेन्ट भिसामा तपाईहरू विदेश जान सक्नुहुन्छ। तपाईहरूको क्लाइन्ट बढ्नेछन्, तपाईका फलोवर्स बढ्ने समय देखिएको छ। सार्वजनिक क्षेत्रमा तपाईले नाम कमाउने समय रहेको छ। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिमा काम गर्नुहुन्छ, सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, एकदम तपाईको नाम प्राप्त हुने खालको समय हो। तर माघ महिनामा आफ्नो पार्टनरसँग विवाद नगर्नुहोस्, कुनै पनि शङ्का नगर्नुहोस्, इगोलाई घटाउनुहोस् आफूभित्रको र कानुनी कागजलाई अत्यन्तै ध्यानपूर्वक हेर्नुहोस्। सबै कुरो राम्रो हुँदाहुँदै कानुनलाई थोरै कानुन नहेरेको कारणले दुःख पाइन सकिन्छ, यो कुरालाई ख्याल गर्नुपर्ने देखिन्छ। अब यहाँनिर तपाईँको व्यापार व्यवसायमा पनि राम्रो देखिन्छ, वैदेशिक यात्राको योग पनि बनिराखेको छ। आर्थिक मामलामा हेर्ने हो भने साझेदारीबाट लाभ हुन्छ। एक्लै काम गर्नुभन्दा, निवेश गर्नुभन्दा कसैसँग मिलेर गर्नुहोस्, बेटर देखिन्छ। कमिसन, एजेन्ट, ब्रोकर यो इत्यादिमा हुनुहुन्छ भने यताबाट बढी फाइदा हुने देखिन्छ। जसो पनि जताबाट पनि तपाईँको आय आम्दानीका स्रोत बढ्ने, बचत बढ्ने देखिन्छ। तर पार्टनरलाई सिधै पैसा दिने काम नगर्नुहोस्, बुझेर सोचेर धेरै कुराको विचार गरेर मात्रै दिनुहोस्। पार्टनरलाई जति बेला भन्छ त्यति बेला पैसा दिने काम नगर्नुहोस्, चाहे तपाईँको लाइफ पार्टनर होस्, चाहे तपाईँको बिजनेस पार्टनर होस्, नदिनुहोस्। र कागज बिना लेनदेन नगर्नुहोस्। कसैलाई पैसा दिँदै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने कागज गरेर मात्रै काम गर्नुहोस्, यो कुरालाई ख्याल गर्नुहोला। अब प्रेम, दाम्पत्य र शिक्षाको विषयमा चर्चा गरौँ। विवाहको योग बलियो छ, नयाँ प्रेम प्रस्तावहरू अगाडि बढ्न सक्ने देखिन्छ। अलग भएको सम्बन्ध जोडिने देखिन्छ। दाम्पत्य सम्बन्धमा समधुरता छाउने देखिन्छ। आफ्नो पार्टनरबाट विशेष केही वस्तु पनि, उपहार पनि प्राप्त हुने देखिन्छ। विद्यार्थीका लागि पनि राम्रो योग छ। परीक्षा प्रतियोगितामा चाहिँ लाभ लिने, परीक्षा प्रतियोगितामा चाहिँ भाग लिन आफू बसेको ठाउँबाट अन्यत्र जानुपर्ने हैन, यात्राको योग पनि छ विद्यार्थीहरूका लागि, राम्रो छ। तर प्रेममा शङ्का गर्नु भएन, अहङ्कार हुनु भएन। विद्यार्थीमा पनि अहङ्कार घमण्ड हुनु भएन, मैले त जानेको छु यसमा 100% पास हुन्छु, यस्तो हुनु भएन। बोलीमा नम्रता हुनु पर्यो। बोलीको कटुताले तपाईँको व्यवहार, तपाईँको काम बन्न लागेको काम बिगार्न सक्छ। सम्बन्ध प्रेमले चल्छ, अधिकारले होइन, यति कुरा बुझ्नु पर्यो। अधिकार जमाउन खोजेर ए यो त मेरो गर्लफ्रेन्ड हो, यो त मेरो बुढी हो, यो त मेरो बुढा हो, मैले भनेको हुन्छ, मैले नभने कसले भनेको हुन्छ भनेर चाहिँ त्यो अधिकार खोज्न थालियो भने हुन्न, बिग्रिन्छ। त्यसैले सम्बन्ध चाहिँ केले चल्छ? प्रेमले चल्छ, बुझ्नु पर्यो। स्वास्थ्यमा पेटको समस्या होला, छालामा समस्या होला, मानसिक तनाव बढ्ला, थाइरोइडको समस्या भएका व्यक्तिलाई सताउला, ख्याल गर्नुहोला। पानी अलिकति प्रशस्त पिउनुहोस्, ध्यान गर्नुहोस्, सकारात्मक सोचलाई अगाडि बढाउनुहोस्। तपाईहरूले माघ महिनामा बेस्ट बनाउनको लागि सोमबार भगवान शिवजीको पूजा गर्नुहोस्। चन्द्रमालाई दुध अनि गएर मिश्री मिसाएको चाहिँ जल चढाउनुहोस्। सेतो चामल दान गरिदिनुहोस्, दुर्गा पाठ लगाइदिनुहोस्। अब माघ महिनामा समग्रमा हेर्ने हो भने अत्यन्तै निर्णायक रहनेछ। सोचेर विचार गरेर अगाडि बढ्नुहोस्। विवाहको योग बनेको छ, सिङ्गल व्यक्ति अब मिङ्गल हुने समय छ। साझेदारीमा सफलता मिल्ने योग छ र सार्वजनिक पद प्रतिष्ठा तपाईलाई प्राप्त हुने, सार्वजनिक जिम्मेवारी तपाईलाई प्राप्त हुने योग छ। यदि अहंकार छोड्नु भयो भने यो महिना तपाईलाई जीवनभर सम्झिने बनाउनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो छ चर्चा गऱ्यौँ। तपाईँको कर्कट राशि त हो हेर्नुभयो, तपाईँको परिवारमा पनि अरूको छ भने अवश्यमेव सेयर गरिदिनु होला अनि एक लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला ताकि यस्तै भिडियो पुनः तपाईँले हेर्न सक्नुहोस् है त। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउने गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9821502108।